दर्शकबिन, नयाँ अपडेट। पश्चिम चितवनको भरतपुर महानगरपालिका 28मा एक पुरुषको शव फेरि भेटिएको छ। नारायणी नदीको टापुमा घोप्टो परेको अवस्थामा अन्दाजी 30 देखि 35 वर्षको पुरुषको शव फेला परेको हो। शुक्रबार बिहान नारायणघाट मुगलिन सडकको सिमलतालमा दुईटा बसहरू त्रिशुलीमा खस्दा बेपत्ता भएका यात्रुहरूमध्ये कुनै एकजना यात्रुको शव हुन सक्ने आशंका गरिएको छ। शवलाई पोस्टमार्टमको लागि भरतपुर अस्पताल ल्याउने तयारी गरिएको छ। हिजो शनिबार गोलाघाटमा एक र गैडाकोटको थुम्सी नजिकै दुईजनाको शव भेटिएको थियो। भेटिएका तीनवटै शवको सनाखत भइसकेको छ। उनीहरूमध्ये दुईजना गणपति डिलक्सका र एकजना एन्जल डिलक्सका यात्रु हुन्। बेपत्ता भएको बस र यात्रुहरू आज पनि खोज्ने क्रम जारी छ। त्रिशुलीमा हराएको बसको खोजी आज तेस्रो दिन पनि सुरु भएको छ भने आज ठुलो चुम्बक प्रयोग गरेर बस खोजिने भएको छ।